कृष्ण भगवानले भन्नुभयो दाजु बलरामलाई, दाई हजुर हाम्रो बहिनी अर्जुनले लयो है, लयो चोरले भयो के गर्ने। अब त्यो जब भालुको छोरी मैले बिहा गर्दा स्यमन्तक मणिको मैले दाइजो पाएको, हामी जस्ताको बहिनी लाँदाखेरिमा त्यसले पञ्चरत्न नपाउनु त्यो त लाज भयो नि दाई, इज्जतमा बट्टा लाग्छ, इज्जत फाल्न त काम गर्नु हुँदैन। दिम सम्पत्ति भनेपछि लौ त अब जेसुकै गर भनिदिनु भयो, गाडाका गाडा सम्पत्ति पछाडि पठाइदिए। यसै कारणले कसैको छोरी कसैसँग गई भने गाउँले टोल नगरवासी कोही होको नउठ्नु। पछि उसका ज्वाइँ छोरी ससुरा सासू लपक्कै टपक्कै हुई टपक्कै हुन्छन्। त्यहाँ केही नभन्नु कसैले, त्यो गाउँलो फोहोर, त्यो समाज फोहोर हुनु मात्रै हुन्छ। त्यो आमा चाहिँ उत्तिखेर गइहाल्छ त्यो छोरी भेट्न, पोल्टाभरि के राखेर गइसकेपछि त्यो आमा गइसकेपछि त्यो बाउ चाहिँ ल्याएर थेचारिहाल्छ, नकरा बुढा यस्तै हो कोखीको घार छोडिदिनुहोस् क्या बुढा, यस्तै हो नबिराउनेको जात छ र भन्न थाल्छ। त्यो बुढो चाहिँ मुन्टिहाल्छ, के गर्ने मर्नु हुँदैन, हो कि होइन? हो त नि, भएको कुरा त हो नि त नि। ल भएको कुरा हो त नि भनेको छ, नभएको कुरा कसले बोल्छ त नि? त्यस्तै होला नि आमा जति।